बेबो एन्ड सिजलिङ रोहिणीको फुल मस्ती हेरौँ है साथीहरू।
यस्तै हो, welcome to my भद्राको।
हो।
तर थाहा छ नि फेरि तिमी हामी
ओ, तपाईँले पनि म धरानमा देखेँ हो नि त मेरो त्यस्तो।
उत्तानो टाङ लाएर
फेरि यस्तो नि त, हामी त अब एकदम क्लोज छौँ। हामी चाहिँ अब ला अब मान्छेले क्यामेरा अर्को क्यामेरामा देख्यो भने के सोच्नुहुन्छ त, हामी त्यस्तो छैनौँ कि हाम्रो जे छ त्यस्तै हो। यसरी नै बस्छौँ।
त्यस्तो अहिले यस्तो हामी यस्तो चिल नभएको भए त ला बेबो आउँदैछ भनेर नानाले यो पट्याएर।
कस्तो सनक्क बनाउँथे कसम भनेको थिइनँ। मेरो भिडियोमा हेर्नु होला, म जुरुक्क उठेर तुरुक्क मुतेर होइन रेडी हुन थालेँ। रेडी भन्नाले अब लिन जान्छु यताउता भनेको त्यति हो।
अनि अहिले हामी यस्तो चिल नभएको भए तपाईँले यो खाटमुनि खाँदेर हुन्छ कि कहाँ के गरेर हुन्छ, यो चटक्क हुन्थ्यो हो।
मिलाउँथे नि हौ, आउँदैन भनेको चाहिँ कसरी हौ?
लुकाएर चेरी च्याट्ट बनाउँथ्यो होला।
अनि साथीहरू के भन्छ, तपाईँहरूले अस्ति नै यो नानाले ऊ यहाँनिर लगेर बाइक लडाउनु भएको थियो ड्याडीको होइन, अनि भन्नुभएको थियो सिजलिङ नानाले त्यही भ्लगमा भन्नुभएको थियो बेबोलाई बाइक सिकाउनु कस्तो टक्क मिलेको है,
मैले भ्लगमा भनेको थिएँ।
अब चाहिँ बाइक चलाउन जाँदैछन् है उनीहरू।
टक्क आइपुग्यो, सिकाउनै आइपुग्यो जस्तो भइरहेछ। अब चौरी लिएर हिँडेको मेरो बाइक आज धजिया उडाउनु हो कि म केही बुझ्न सकिनँ साथी।
सिजलिङलाई बेबोले बाइक चलाउन सिकाउने रे।
तर कुदाउनुहुन्छ ऊ छ कि, तर त्यो अस्ति अब नयाँ पनि भएर अनि फेरि बाबाको गिफ्ट पनि भएर त अत्तालिनु भयो क्या, त्यो के गरौँ के गरौँ भएर चाहिँ अन्त अत्तालेर चाहिँ लडाउनु भएको, नत्र अरू बेला पनि कुदाइराखेको मैले देखेको छु क्या। त्यो चाहिँ अब एक्कासी परेर त्यस्तै हो, अब त्यो नहुने दिनमा जे पनि हुन्छ साथीहरू, त्यही भएर अब चाहिँ हामी यहाँदेखि आज त हामी केही गरेनौँ नि त, सुतेर ढल्केर पुरा बसिरहेको थियौँ।
हो, त्यो त हो। सुतेर ढल्केर पुरै बसिरहेको थियौँ।
अनि अब चाहिँ यहाँबाट हामी जान्छौँ चौरीमा, अनि नानालाई यसो एक दुई राउन्ड बाइक सिकाइदिउँ होइन त।
हुन्छ हुन्छ,
सो बेबोलाई चाहिँ मैले लग्दैछु माथितिर चौरीतिर होइन, जहाँ चाहिँ उसले मलाई मजाले बाइक चलाउन सिकाउँछ। अनि त्यस पछाडि भन्छ नि त, इन्स्ट्रक्ट गर्छ नि, त्यस पछाडि त जा उ गर्ने हो।
आउँछ आउँछ,
मलाई त आउँदैन क्या, साँच्चीमै आउँदैन होइन, आउन आउँछ तर त्यस्तो नलेज छैन, बेसिक नलेज मात्रै छ नि त।
मिल्यो मिल्यो मिल्यो।
अनि ठ्याक्कै अस्तिको कुरा आज मिल्यो दिदी बहिनीको चक्कसँगले।
मैले चाहिँ कसरी सिकाइदिने हो साथीहरू थाहा छैन।
तिमीलाई सुरक्षा बहिनीले कस्तो मजाले मोटिभेट गरेको थियो, मैले हेरेको त सक्यौ त सक्यौ त सक्छौ त भने त्यसरी आँट दिने हो नि त।
यस,
अनि
मेरो त नयाँ बाइक अस्ति गमऱ्याङ गुम्रुङ, लिटरली गमऱ्याङ गुम्रुङै लडेको क्या।
सिकाउनु लाग्यो भने नि एकछिनमा दुईजना उतानो फर्किनु। अनि
हामी चाहिँ यता माथितिर जाँदैछौँ है। यो चाहिँ हाम्रो ठाउँ हो साथीहरू, आनन्द शीतल छ, एकदमै शीतल छ।
मलाई त सबैले झापा गर्मी भन्छ कि, तर आज म चाहिँ शीतलको दिन आइपुगेको हो कि के हो, मलाई त शीतल भइरहेछ, म त गर्मी भएन आज।
शीतलको बेला आएको नि हौ, आमामामा, अरू बेला फेरि गर्मी हुँदा त फेरि बाजेको बिहे देखिन्छ नि, बाउको नि होइन, बाजेको बिहे देखिन्छ।
बाजेको बिहेदेखि
ल यहाँ चाहिँ हो हाम्रो डेस्टिनेसन आजको बाइक।
दामी दामी दामी
ए दामी छ नि ल, फेरि ठाउँ चाहिँ दामी छ नि।
स्ट्यान्ड नै फेरि भाँसेर
अब यहाँ चाहिँ चक्क लगाएर हामी ओए अनि त्यो चाहिँ कसरी के गर्नु, एक मुनि उयो भयो खाद्यो।
यहाँ हेर्नु न, यहाँ स्ट्यान्ड छोटो भएर बाइक नअड्डेको, खाँदिएको क्या, यो गिलो छ नि त चौरी।
अनि यहाँ झन् चौरीमा अप्ठ्यारो हुँदैन।
दुईजना एक ठाउँमा भयो भने साथीहरू कमेडी क्विन भन्दा फरक नपर्ला कि।
रोहिणीको चलपल हेर्नु न, राम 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 राम, यताबाट पनि गर्दै है आमामा,
आयो जवान हुर्केर
कसलाई दिउ यो जोवन हो। यतिको चलपल चाहिँ दिनपर्ने हुन्छ है साथीहरू। सिजलिङ नानाले अब यहाँ कुदाउनु लाउनु भएको छ साथीहरू, म बस्दैछु पछाडि। ठिकै छ, गर्छु भन्नेहरूलाई चाहिँ गर्न दिन पर्ने हुन्छ।
डरै डरले बस्दैछ बेबो।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, बरु गियर लाउनु सक्नु भएन भने बरु एकमै बिस्तारै कुदाउनु ल।
पर्छ पर्छ पर्छ, मुटुमाथि ढुङ्गा राखी
सक्छु।
ल आँट हिम्मत चाहिँ उपर हान्नु पर्यो है।
बस्नु परेछ बाइकमा।
ल ल ल है साथीहरू, ल लागिन् बिस्तारै क्लोज छोड्ने, बटन नै क्लोज छोड्ने हो।
दुईजनै fantastic मान्छे।
Very good very good, wow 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 wow. अनि हो ल है साथीहरू,
गियर बढाएर नि चल्दिएको ल, अझै
ल।
त्यही त त्यही त।
बढाइदिउँ न, भालै छैन लु। आज मलाई बेबोले सिकाएर।
यस्तो मान्छेहरूको अब जम्का भेट कहिले होला, यस्तो रमाइलो देख्न पाउने कहिले होला। यो एक वर्ष अगाडिको भिडियो हो साथीहरू, यति मेरो फर you पेजमा आयो कि, अनि मैले चाहिँ आफूलाई थाम्नै सकेन होइन, भिडियो बनाउनु पर्यो, यतिको भए पनि हेरेर चाहिँ लाइक हुन्छ नि मनमा चाहिँ शान्ति ल्याउनु पर्यो भनेर के हजुरहरूसँग सेयर गरेको। यो चाहिँ बेबोको सिजलिङलाई भेट्न जाँदाखेरिको एक वर्ष अगाडिको भिडियो हो। अनि त्यसपछि सिजलिङलाई बाइक सिकाउन बेबोले लगेको कुरा हजुरहरूले देखिसक्नुभयो। उत्तानो ट्याङ लगाएर दुईजना गफ गरेको, प्लस दुईजना कमेडी कमेडी एक ठाउँमा भेट भयो भने के होला, हामी जस्तालाई रमाइलो होला। एन्ड कतिको इन्जोय गर्नुभयो साथीहरू? सो भन्नुपर्छ त भन्नु पर्दैन होला। Thanks for watching this video. Like, comment, share, सब्सक्राइबको लागि बेबो एन्ड सिजलिङको फ्यानहरू, फलोवरहरू, सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद छ है हृदयदेखि नै। अहिलेको लागि अझ मलाई पनि पुरानो पुरानो मेमोरीहरूलाई चाहिँ मैले सेयर गर्दैछु हजुरहरू समक्ष होइन।
सो अब यस्तो दिन त कहिले आउला कहिले नआउला। बेबो उता सुटिङतिर, हाम्रो के अरे सिजलिङ उता बिजनेसतिर होइन। सो दुईजना दुईतर्फी आफ्नो काममा व्यस्त हुनुहुन्छ। हामी चाहिँ आतुर छौँ यसरी नै एकत्रित भएर भिडियो कहिले आउला भनेर। सो अहिलेको लागि यही पुरानो भिडियो हेरेर काम चलाउँ अहिले। Bye bye.